नमस्कार, यो हो कार्यक्रम बिकास बहश र म सुनिल कोइराला। विकास बहसको आजको श्रृङ्खलामा सरकारले प्रस्तुत गरेको 73-74 को बजेट र यसले नेपालको निजी क्षेत्र र समग्र उद्योग अनि पर्यटन क्षेत्रलाई चाहिँ के दिएको छ, कसरी सम्बोधन गरेको छ भन्ने विषय हामीले उठान गर्दैछौँ र सम्बोधन गर्न छुटेको विषयहरू के के छ यो पनि आजको यो छलफल र संवादमा हामीले जोड्दैछौँ, उठान गर्दैछौँ। र नेपालको उद्योग अनि पर्यटन क्षेत्रमा सरकारी क्षेत्रको धारणा र प्रतिबद्धता चाहिँ कस्तो हो यो पनि आज हामी बुझ्नेछौँ। र यसका लागि स्टुडियोमा मैले तीनजना अतिथिलाई आमन्त्रण गरेको छु। मसँग हुनुहुन्छ डाक्टर चन्द्रकान्त पौडेल, उहाँ राष्ट्रिय योजना आयोगका सदस्य हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ डाक्टर साहब। त्यस्तै मसँग हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व वरिष्ठ उपाध्यक्ष निजी उद्योगी भास्कर राज राजकर्णिकार, यहाँलाई पनि स्वागत छ। र मसँग हुनुहुन्छ नेपाल पर्यटन बोर्डका सदस्य एवं निजी पर्यटन व्यवसायी राजेन्द्र सापकोटा, यहाँलाई पनि स्वागत छ। डाक्टर साहब, म यहाँकोमा आउन चाहन्छु। यो अहिलेको बजेटले निजी क्षेत्रलाई चाहिँ के दियो र निजी क्षेत्र किन उत्साहित हुनुपर्ने?
अब निजी क्षेत्रको चाहिँ केही समस्याहरू छन्, ती हामीले चाहिँ एड्रेस गर्नु अझै पनि छ होला, त्यो एउटा पाटो त छ। तर अहिले खास गरेर उहाँहरूको चाहिँ लाई चाहिने निजी क्षेत्र चाहिँ उद्योगसित जोडिएको छ, वाणिज्य क्षेत्रसित जोडिएको छ, पर्यटन क्षेत्रसित जोडिएको छ। उहाँहरूले अहिलेसम्म चाहिँ भोगेको मुख्य एउटा आधार भनेको चाहिँ अब समस्या भनेको चाहिँ पूर्वाधार नै हो। त्यो पूर्वाधारलाई अहिले बजेटले चाहिँ विशेष ध्यान दिएको छ। र त्यसपछि दोस्रो कुरो केही चाहिँ तपाईँको चाहिँ इन्स्टिट्युसनल फाउन्डेसनहरू हुन्छन्, उहाँहरूलाई चाहिँ कुनै पनि केही नियम कानुनहरूको आवश्यकता, सुधारको चाहिँ आवश्यकता त्यहाँनिर छ हैन। जस्तै उदाहरणको लागि चाहिँ कसरी चाहिँ लगानी मैत्री बनाउने, कसरी चाहिँ अरू चाहिँ पर्यटनमा चाहिँ कसरी चाहिँ नयाँ नीतिहरू चाहिँ अवलम्बन गर्ने भन्ने कुराहरू, यी समस्याहरू आइराखेका छन्। त्यसलाई पनि बजेटमै स्पष्ट रूपमा भनिएको छ कि यी यो संस्थागत व्यवस्था चाहिँ हामी मिलाउँछौँ भनेर चाहिँ प्रतिबद्धता चाहिँ बजेटले देखाएको छ। र अर्को कुरो मैले प्लानकै कुरा गर्छु, 14औं योजना, मैले किन 14औं योजना र अहिले हाम्रो चाहिँ यो जुन चाहिँ बजेटको कुरो छ, यो एकदमै चाहिँ हामीले रिलेट गरेर, इन्टर रिलेटेड गरेर डाइरेक्टली कनेक्टेड गराएका छौँ।
इन्टरलिङ्क छ।
यसलाई यसका हरेक रणनीतिसित हाम्रो चाहिँ बजेटलाई चाहिँ हामीले कनेक्सन गर्ने चाहिँ प्रयास गरिराखेका छौँ र त्यो देखिन्छ, झल्किन्छ पनि। त्यसमा चाहिँ जस्तै उदाहरणको लागि हामीले चाहिँ यो 14औं योजनाको अवधिमा चाहिँ 6 खरब चाहिँ तपाईँको चाहिँ लगानीको चाहिँ अपेक्षा गरिएको छ हैन। अब त्यसमा चाहिँ हामीले चाहिँ यो चाहिँ खास गरेर भन्ने हो भने यो म्यानुफ्याक्चरिङ सेक्टरमा मात्रै कुरा गर्ने हो भने करिब करिब 84-85% चाहिँ अपेक्षा गरिएको छ लगानी निजी क्षेत्रबाट। र निजी क्षेत्रलाई चाहिने किसिमको सबै चाहिँ जुन चाहिँ अहिलेसम्म चाहिँ अवरोधहरू छन् ती हटाउने प्रयासमा चाहिँ स्पष्ट रूपमा चाहिँ 14औं योजना र बजेट केन्द्रित छ।
निजी क्षेत्र उत्साहित छ यो बजेटबाट?
सुनिल, यसमा मैले भन्नुपर्दाखेरि यो बजेटको जुन बजेट आएको छ, यो बजेटको र यो बजेटभन्दा पनि हाम्रो आर्थिक नीतिको विषयमा लिएर कुरा गर्ने हो भने यो बजेटमा संरचनागत त्रुटि छ। भर्खरै सरले पनि भन्नुभयो नीतिकै विषयमा, किन
हाम्रो आर्थिक नीतिकै विषयमा यहाँको मैले बजेट आइसकेपछि पनि एक दुईवटा मैले यहाँका टिप्पणीहरू भनाइहरू सुनेको थिएँ। आर्थिक नीतिमै विरोधाभासपूर्ण नीति छ भनेर आइरहेको थियो।
पक्का त्यसकै रिफ्लेक्सन न हो बजेट, होइन? अहिले भर्खरै हामीले कुरा गऱ्यौँ, हाम्रा तिनवटा खम्बाको हामीले कुरा गऱ्यौँ, सार्वजनिक, निजी र सहकारी, होइन? र विश्वमा अर्थनीतिको कुरा गर्दाखेरि हामीले दुईटा पिलरको कुरा हुन्छ, निजी र सार्वजनिक, होइन? प्राइभेट र गभर्मेन्टको दुईटा हुन्छ। सहकारी पनि निजी क्षेत्रकै एउटा अहम हिस्सा हो। सहकारीकरण भनेको उद्यमशीलता र विकासको पहिलो खुड्किलो हो। हामीले उदार बजार अर्थतन्त्र अङ्गीकार गऱ्यौँ र निजी क्षेत्रका लगानीहरू सञ्चारमा, स्वास्थ्यमा, शिक्षामा, सिभिल एभिएसनमा, ब्याङ्कमा जति आए नि त्यो ठाउँमा त्यो निजी लगानीहरू प्रभाव भए र त्यसबाट तुलनात्मक लाभ भएका क्षेत्रहरू हामीले पहिचान गऱ्यौँ र त्यसको लाभ तल्लो तहको नेपाली जनताले समेत पाए, होइन? तपाईँले उदाहरणका लागि भनौँ न, कुनै बेला हामी विराटमा जान पर्दाखेरि चाहिँ नेपाल एयरलाइन्सको अगाडि हामी लाइन बस्नुपर्छ 4 बजेदेखि, होइन? हप्तामा 3टा फ्लाइट हुन्थ्यो होला। अहिले हामीले एक दिनमा 4 चोटि फर्कन भ्याउँछौँ। त्यो लाभ, होइन, कसरी प्राप्त भयो? निजी लगानीको कारण प्राप्त भयो। र निजी लगानी कसरी आयो भने उदार बजार अर्थतन्त्र अङ्गीकार गरेपछि निजी लगानी प्रभावित भए। र अहिले हामीले के भन्यौँ भने होइन, अहिले हामी मिश्रित अर्थतन्त्रमा छौँ। अहिले नयाँ बनेको संविधानले मिश्रित अर्थतन्त्रलाई अङ्गीकार गरेको छ,
खुला बजार अर्थतन्त्र र समाजवादी व्यवस्थाको फ्युजन।
व्यवस्था फ्युजन र समाजवाद उन्मुख मिश्रित अर्थतन्त्र, होइन। र कहिलेकाहीँ व्यवहारमा के देखिन्छ भने यो मिश्रित भन्दा भन्दै कन्ट्रोल इकोनोमी हो कि नियन्त्रित अर्थतन्त्र हो कि भन्ने देखिन्छ। र यो बजेटको कुरा जुन आउनुभयो, बजेटसँग जोड्दाखेरि बजेट समग्रमा असाध्यै राम्रो छ, यसको प्याकेजिङ एकदम राम्रो छ। बजेट ठुलो आकारको भयो भने यो बजेट अझै ठुलो आकार हुनुपर्थ्यो, बजेटको आकार ठुलो होइन, होइन। हाम्रो आकाङ्क्षा, हाम्रो अहिले जनताको चाहिँ अभिलाषा आकाङ्क्षाहरू जसरी छ त्योभन्दा ठुलो बजेट हुनुपर्थ्यो, बजेट ठुलो होइन। अझ तपाईँले विकास बजेटतर्फ हेर्ने हो भने, पुँजीगततर्फ हेर्ने हो भने त त्यो सामान्य हो, त्यो ठुलो होइन, होइन। हाम्रो साधन खर्च नै हाम्रो त्यति धेरै छ भने यो ठुलो कुरा होइन। र हामीले विकास बजेट त खर्च गर्ने 12% हामीसँग चाहिँ तथ्याङ्क छ भने त्यो ठुलो होइन, होइन। सबभन्दा ठुलो कुरा बजेटको कुरा के हो भने यसले तपाईँलाई उत्पादकत्वमा कहाँ योगदान गर्छ त, होइन। उत्पादकत्व योगदान गर्न दुईवटा कुरा हुनुपर्छ। साधन खर्चले योगदान गर्दै सक्दैन वा कम गर्ला, होइन। रहेकोहरू विकास खर्च पुँजीगत खर्चमा नै योगदान गर्छ। त्यसका लागि निजी क्षेत्र परिचालन हुनुपर्दछ। त निजी क्षेत्र कहाँ उत्साहित हुन्छ त, होइन? निजी क्षेत्र उत्साहित गर्ने कुरा बजेटमा के छ त? सरकारले एमआरपी तोक्ने होइन, हामीले खोजेको व्यवस्थामा, अहिलेको व्यवस्था मलाई थाहा छैन। त्यहाँ त सरकारले बफर मार्केट क्रिएट गर्ने हो, जस्तो साल ट्रेडिङ छ, जस्तो नेसनल ट्रेडिङ छ, सरकारसँग आफ्नो उपकरणहरू छ नि जसले बफर मार्केट, जस्तो चिनीको कालोबजारी हो भने सरकारले बजारको चाहिँ मागभन्दा बढी आपूर्ति गरिदियो भनेदेखि त मूल्य त आफै स्वतः हुन्छ, बजारले मूल्य नियन्त्रण गर्ने हो।
स्वतः मूल्य त
त्यस्तो खालको अर्थतन्त्रमा आधारित रहेर निजी लगानीहरू प्रभावित भइरहेका छन्।
भनेको बजेटको समग्र प्याकेजिङ चाहिँ राम्रो छ, तर निजी क्षेत्रलाई अलिकति उत्साहित बनाउने इन्स्ट्रुमेन्टहरूको प्रयोग चाहिँ भएन बजेटमा, हो त्यसो हो?
त्यो पनि हो। त त्योसँगै के हो भने मैले अघि भने नि, हामी अब समाजवादतिर उन्मुख होइन खालको नियन्त्रित मिश्रित अर्थतन्त्रको बजेट अर्थतन्त्रमा आधारित रहेर बजेट आएको छ। र त्यो बजेटभित्र निजी क्षेत्रले के देखिरहेको छैन भने मेरो लगानी प्रवर्धन गर्नका लागि, मेरा उत्पादकत्व बढाउनका लागि, मेरो निजी लगानी प्रवाह गर्नका लागि के दिएको छ यो बजेटले, के दिएको छ त मलाई भन्ने कुरा हो कि प्रवर्धनका लागि, सुरक्षाका लागि होइन, डेफिनेटली हो नि।
प्रवर्धनको लागि कि सुरक्षाको लागि पनि डर छ? डर हो।
सामाजिक सुरक्षा वा लगानी सुरक्षा भन्ने विषय त बजारका लागि त महत्त्वपूर्ण विषय हो नि, होइन। र अहिलेको उत्पादकत्व कति छ हाम्रो? मलाई लाग्छ 5% को हाराहारीमा छ होला, होइन। उत्पादकत्व कसरी बढ्छ त? उद्योगको उत्पादक तपाईँ यो ऊर्जासँग जोडिएका विषय होला, यो श्रमसँग जोडिएका विषय होला, यो वातावरणसँग जोडिएको विषय होला, यो नीतिसँग जोडिएका विषय होला, होइन। नेपालमा औद्योगिक क्षेत्र विकासका लागि के छ त? ल सिम्पल एउटा कुराहरू, होइन। 7वटा प्रदेशमा औद्योगिक क्षेत्र चाहिँ निर्माण गर्ने भनिएको छ। आज अहिलेसम्म आउँदाखेरि औद्योगिक क्षेत्रका सीमा किटान हुन सकेको छैन।
यो विषयमा चाहिँ म आउँछु। औद्योगिक पूर्वाधार उत्पादन र रोजगारीको आधार भन्ने एउटा शीर्षकै छ, यसका बुँदा बुँदामा चाहिँ म एकछिनमा आउँछु। म राजेन्द्र सरकोमा आउन चाहन्छु। टुरिज्म क्षेत्रको हालखबर चाहिँ के छ पछिल्लो? यो भूकम्प र नाकाबन्दीले चाहिँ कति असर गरेको थियो, अहिले के त्राण भर्दै हुनुहुन्छ यहाँहरू, के गर्दै हुनुहुन्छ?
सुनिलजी, कस्तो छ भने खास गरी भूकम्प पछाडि एकदमै नराम्रोसँग पर्यटन व्यवसाय चाहिँ खस्किन पुग्यो र भूकम्प पछाडि चाहिँ हामी अलिअलि तङ्ग्रिँदै थियौँ, त्यो नाकाबन्दीले चाहिँ अझ बढी नराम्रोसँग सेक्यो हामीलाई। खास गरेर अकुपेन्सी नै हेर्ने हो भने नाकाबन्दीमा भूकम्पबाट भन्दा पनि हामीलाई चाहिँ नाकाबन्दीले चाहिँ बढी क्षति दिलायो। व्यवसाय चाहिँ लगभग सस्टेनै गर्न नसक्ने अवस्थामा पुग्यो। नाकाबन्दीमा त यतिसम्म पीडादायी भयो कि अब विदेशीहरू अलिअलि भएका विदेशीहरूलाई कम्तीमा पनि बिहान होटलमा ब्रेकफास्ट खुवाउन पनि नसक्ने अवस्थासम्म सिर्जना भयो। त्यो अब अघि भास्कर सरले भन्नुभयो, वास्तवमा अब यो कालाबजारीकै कुरा गरौँ, एउटा ग्यास सिलिन्डरलाई चाहिँ व्यवसायहरूले 8-10 हजारसम्म तिरेर काहीँ काहीँ त्यो ल्याउन पनि एकदमै कठिन हुने, त्यति तिर्दा पनि हारालुस हुने अवस्थासम्म सिर्जना भयो। र धन्न अब त्यो स्थिति एकदमै मलाई लाग्छ पर्यटन व्यवसायमा आश्रित व्यवसायहरूले अत्यन्तै त्यो उहाँहरूको व्यावसायिक जीवनको यो लामो पर्यटन क्षेत्रको हिस्ट्रीकोमा सबभन्दा कठिनपूर्ण त्यो अवस्था चाहिँ नाकाबन्दीले हामीलाई दिलायो।
समयावधि थियो।
तर अहिले पछिल्लो चरण चाहिँ हामी बिस्तारै त्यहाँबाट निस्किएका छौँ, बिस्तारै निस्किँदैछौँ, बामे सर्दैछौँ, अलि अगाडि बढेका छौँ। र अब पोजिटिभ कुरा चाहिँ 2015मा पनि 5,38,000 पर्यटकले चाहिँ नेपाल भ्रमण गरे हवाई मार्गबाट। त्यो चाहिँ हाम्रो त्यति हाम्रो लगभग 8 लाख, हाम्रो लगभग लक्ष्य त 8 लाख वार्षिक रूपमा हामी कहाँ राम्रो हुँदाखेरि 2014कै डाटा नै हामीसँग लगभग 8 लाख भएको हुनाले 30% हाराहारी कम हुन पुग्यो।
हाम्रो लक्ष्य कति कति थियो? 8 लाख हो।
र समग्रतामा अहिले पछिल्लो चरण चाहिँ अहिले गेटिङ बेटरै छ। अब हामी यो वर्षभित्रमा 2016मा चाहिँ कम्तीमा पनि त्यही लक्ष्यमा पुग्ने गरी पछ्याउँदै त्यसलाई सकिन्छ त्यही लक्ष्य मिट गर्ने गरी अगाडि बढेका छौँ। प्रमोसनका कामहरू पनि भइरहेको छ।
बोर्डले के गरिरहेको छ अहिले?
पर्यटन बोर्डले चाहिँ बेसिकली अहिले हामी पर्यटन बोर्ड चाहिँ यो बिचको 18 वर्षको इतिहास हेर्ने हो भने त्यो पुरानो नै प्रवृत्तिबाट हामी अल्झिँदै आयौँ। खास गरेर इन्टरनेसनल प्रमोसनमा चाहिँ हामी अलि एक्टिभली लाग्न नसकेको जस्तो अवस्था विगतमा देखियो। अहिले चाहिँ बोर्डमा अहिले पनि त्यो भुइँचालोको त्रासले वास्तवमा देशको भुइँचालो भन्दा पनि बोर्डको आफ्नै भुइँचालोले बल्ल बल्ल बोर्ड चाहिँ उठेको छ।
बोर्डमा पनि ठुलै भुइँचालो भयो नि बिचमा त।
भर्खरै अब कार्यकारी प्रमुखको नियुक्त भएको छ। आगामी दिनमा चाहिँ हामीले के फोकस गरेका छौँ भने अब हामी चाहिँ कम्प्लिटली डिजिटल मार्केटिङ प्रविधिबाट चाहिँ नेपालको पर्यटन प्रवर्धन गर्ने गरी अगाडि बढेका छौँ। त्यसको लागि हामी अन्तिम चरणमा छौँ, अलरेडी हामीले सुरु गरिसकेका छौँ। अब जस्तो कि वास्तवमा आज हामी इन्डियासँग हेरौँ, हाम्रो डेस्टिनेसन चाहिँ हामीले कम्पिटिसन गर्नुपर्छ इन्डियासँग। इन्डियाले कुनै एउटा डेस्टिनेसनमा गएर प्रमोसन के अरे मार्केटिङ गर्न जाँदाखेरि उनीहरूले आधा इन्डिया नै लिएर गएको जस्तो हुन्छ। हामी सानो सङ्ख्यामा जान्छौँ, हाम्रो उपस्थिति एकदम न्यून रहन्छ। अनि अब मास मिडियामा पनि हामी जान सकेका छैनौँ। अहिले भर्खरै हामीले के डिसिजन गरेका छौँ भने अब चाहिँ बाह्य पर्यटकलाई आकर्षित गर्नका लागि हामी यो वर्ष चाहिँ छिट्टै अब 2-3 महिनाभित्रमा हाम्रो त्यो ग्लोबल टेन्डरको पनि आह्वान भइसकेको छ। BBC CNN मार्फत हामी प्रमोसन गर्ने गरी जान्छौँ। र अनि अर्को कुरा चाहिँ भारत र चीनलाई फोकस गरेर अब रिजनल मार्केटिङलाई पनि मास मिडिया मार्फत जाने गरी हामीले अगाडि बढेका छौँ। नजाउँ भन्ने अवस्था छैन।
अहिले हामीले आन्तरिक भ्रमण वर्ष मनाइरहेका छौँ होइन?
हजुर हजुर।
कति उत्साहित हुनुहुन्छ, कति उत्साहित छौँ हामी नेपालीहरू यो भ्रमण वर्ष मनाइरहँदा?
म चाहिँ सुनिलजी के निवेदन गर्न चाहन्छु भने म चाहिँ योबाट एकदम उत्साहित छु। वास्तवमा आन्तरिक पर्यटन भ्रमण वर्षमा कहिलेकाहीँ मैले सुन्ने गरेको छु मिडियाबाट, यसमा चाहिँ केही तयारी भएन केही भएन भन्ने गरेको पनि मैले सुन्ने गरेको छु।
होइन, सरकारकै त्यति इच्छा थिएन भन्ने बुझिन्छ हो, मन्त्रीज्यूको अथवा सचिवज्यूको?
होइन, मलाई त्यस्तो लाग्दैन। वास्तवमा अब होला त्यो इनिसिएसन चाहिँ यो आन्तरिक भ्रमण वर्ष मनाऊ भन्ने कुराको आश्रित हुनुहुन्छ, विश्वस्त हुनुहुन्छ आन्तरिक पर्यटक वा बाह्य पर्यटक भन्ने हो भने उहाँहरूले गर्वका साथ मलाई त नेपालीहरूकै आन्तरिक पर्यटनमै म चाहिँ बढी विश्वास गर्छु, किनभने यो चाहिँ जहिले अल सिजन हुने भयो, यसमा कुनै सिजनको छैन। त्यसपछि त्यो आन्तरिक पर्यटनबाट नै म मेरो व्यवसाय प्रवर्धन गर्न सक्छु भन्नेमा विश्वस्त हुनुहुन्छ। त्यस कारणले त्यसमा कसैको इन्ट्रेस्ट थियो थिएन भन्ने कुरा भन्दा पनि सरकारले अब यो नीति तथा कार्यक्रम मार्फतै घोषणा गर्यो, बजेटमा पनि यो विषय परेको छ। तसर्थ यसलाई म पोजिटिभ रूपमा लिन्छु, सरकारको सकारात्मक कदमको रूपमा नै म लिन्छु। तर मलाई के लाग्छ भने यसमा तयारी भन्दा यसको चाहिँ के हो भने हामीले वास्तवमा गर्न खोजेको के हो भने नेपाल चाहिँ म विश्वको धेरै ठाउँमा पुगेको छु, नेपाल चाहिँ संसारको कुनै पनि कुनाभन्दा हाम्रो देश चाहिँ कम सुन्दर छैन। हामी चाहिँ we are one of the best destination in the world भन्ने कुरा हाम्रो अघिल्लो वर्षको 13औँ योजनामा राष्ट्रिय योजना आयोगमा पनि मैले पढाएको थिएँ, अहिले पनि हामीले भन्ने गरेका छौँ। त्यस कारणले पहिला देश घुमाउँ अनि विदेश घुमाउँ। हामी आज 50-60 हजार नेपालीहरू थाइल्यान्ड, मलेसिया वार्षिक रूपमा जानुहुन्छ। हामी उहाँहरूलाई पनि के आह्वान गर्न चाहन्छौँ भने तपाईँ पोखरा, चितवन, लुम्बिनीमा देश बुझौँ र घुमाउँ।
पहिला देश बुझौँ र घुमाउँ भन्ने आह्वान हो यो।
हामी तपाईँ हेर्नुहोस् खप्तडमा पुगेर तपाईँ कुनै दिन खप्तड जानु भने होला त्यहाँ पूर्वाधारका विषयमा हामी फेरि छलफल गरौँला, त्यहाँ पुग्न सकेन। तर हामीले भन्न खोजेको भने भारतीय हामी हिन्दू धर्मावलम्बीहरू धेरै चाहिँ हामी धर्मकै नाममा भारतमा गएर लाखौँ पैसा खर्च गर्छौँ कि हाम्रो हलेसी महादेव, हाम्रो ताप्लेजुङको चाहिँ पाथिभरा, हाम्रो के बराह क्षेत्र भनौँ अथवा हाम्रा विभिन्न क्षेत्रहरू छन् नि, स्वर्गद्वारीकै कुरा गरौँ। आज नेपालमा धेरै धार्मिक गन्तव्यहरू यस्ता छन् जहाँ चाहिँ धार्मिक पर्यटनका लागि पनि लुम्बिनीकै कुरा गरौँ, बौद्ध धर्मावलम्बीहरू कति त्यहाँ पुग्नुहुन्छ, अन्य विभिन्न ठाउँहरू छन्। त्यस कारणले हामीले खोजेको के हो भने आन्तरिक भ्रमण वर्ष भनेको नेपाली जनतालाई चाहिँ नै अवेरनेस बिल्ड गर्न खोजेको, आफ्नै देश घुमाउँ, हाम्रै देश सुन्दर छ, पहिला देश त्यसपछि विदेश भनेर यो क्याम्पेनिङ चलाउन खोजेको हो।
बजेटले यसलाई केही सम्बोधन गरेको छ अथवा निजी क्षेत्र, पर्यटन क्षेत्र चाहिँ, पर्यटनका निजी व्यवसायीहरू चाहिँ कति उत्साहित हुनुहुन्छ यो बजेटबाट?
यो बजेटलाई मैले एकदमै सकारात्मक किन लिएँ भने पहिलो पटक मलाई लाग्छ नेपाल सरकारले बजेटहरू प्रस्तुत गर्दाखेरि एयरपोर्ट बनाउने कुराहरूमा बहसहरू भइरहेको थियो। यसपटक भैरवामा 7 अरब पैसा विनियोजन हुने, पोखरामा 5 अरब हुने, निजगढको सुरुवात गर्ने कुरालाई चाहिँ म अत्यन्तै सकारात्मक रूपमा राज्यले गर्यो भन्छु।
हो, त्यो मात्र होइन, विगतमा सञ्चालन भई बन्द रहेका दोलखाको जिरी, बैतडीको पाटन, अछामको साफेबगर, दार्चुलाको गोकुलेश्वर, सप्तरीको राजविराज, कञ्चनपुरको विमानस्थल पनि मर्मत गरेर सञ्चालन गर्ने।
होइन, मैले बुझेँ। यसको चाहिँ सुन्नु न, यसको चाहिँ कस्तो छ भने मलाई के लाग्छ भने नि, अब कञ्चनपुरको त्यो एयरपोर्ट र धनगढीको एयरपोर्टको डिस्टेन्स हेर्नुहोस्, त्यो एकदम नजिक छ। त्यो एयरपोर्ट हुनुहुन्न भन्ने कुरा छैन, जुन जुन एयरपोर्ट बने पनि एयर कनेक्टिभिटी बिल हुने कुरा सकारात्मक छ। यो पाटोमा बजेट विनियोजन भएको कुरालाई मैले सकारात्मक रूपमा लिन्छु। तर अन्य क्षेत्रलाई, पर्यटन क्षेत्रलाई चाहिँ कसरी छोयो राज्यले भन्दाखेरि चाहिँ मेरो अलिअलि मेरो चाहिँ धेरैजसो कुरा चाहिँ भास्कर सरले भन्नुभएको जस्तो अलिकति समग्रमा त क्षेत्रलाई अब एउटा मात्रै मैले निवेदन के गरौँ भने वास्तवमा के आज सरकारले पर्यटन क्षेत्रलाई न्याय गरे हो त?
विमति
हिजोको सरकारले हामी हाइड्रो, एग्रिकल्चर र टुरिज्मलाई चाहिँ 3 मेजर पिलर अफ इकोनोमी भन्छौँ। तपाईँले पर्सेन्टमा छुट्याउनुहोस् त, आज 14 अरब मात्रै तपाईँले देखिने गरी बजेट विनियोजन भएको छ। त्यो भनेको कति हो? 0.2% हो कि कति हो? म पर्सेन्टमा निकाल्ने हो भने 10 खर्ब बजेटमा पर्यटन क्षेत्रलाई तपाईँले स्पेसिफाई गरिएको 3टा एयरपोर्टलाई 14 अरब मात्रै हो। तर त्यति हुँदाहुँदै पनि म के भन्छु भने पहिलोपटक एयरपोर्टलाई जुन प्रायोरिटाइज गरियो त्यसले चाहिँ एयरपोर्टको बिल सँगसँगै अब काठमाडौँ एयरपोर्ट सुधारमा पनि राज्यले बोलेको छ होइन, नेपाल एयरलाइन्सको व्यवस्थापन गर्ने भनेर भनिएको छ। अब नेपाल अब हेरौँ, हामी हेर्दैछौँ, हामी व्यग्रता साथ प्रतीक्षा गरेर हेर्छौँ कि नेपाल एयरलाइन्सको साँच्चै सुधार गर्न खोजियो, काठमाडौँको एयरपोर्टको मेन्टेनेन्स गर्ने काम अलिअलि सुरु पनि भयो भन्ने छ। अब यी कुराहरू सुधार गरिँदै गयो भने राज्य इमान्दार बनेको बजेटले केही हामीलाई छोला, नत्र समग्रतामा अब एयरपोर्टलाई बजेट विनियोजन हुन्छ, अर्को वर्ष बजेट फेरि कसरी आउने हो, कसरी जान्छ। त्यस कारणले पर्यटन क्षेत्रलाई अब छुँदै छोएन भनेर म त्यति बायस त भन्दिनँ होइन, तर जे अपेक्षा गरेको थिएँ त नीति तथा कार्यक्रममा एउटा शब्द प्रवेश त्यहाँ समावेश गरिएको थियो। यहाँ डाक्टर साहब पनि हुनुभएको मौकामा म त्यो यहाँ निवेदन गर्न चाहन्छु कि जस्तो बजेटमा मैले त्यो सुन्न पाइनँ, कतै छुटेको हो कि नीति तथा कार्यक्रममा सम्माननीय राष्ट्रपतिज्यूले घोषणा गर्दाखेरि पोखरा चितवनभन्दा बाहिर पहाडी क्षेत्रमा होटल व्यवसाय सञ्चालन गर्नलाई 10 वर्ष चाहिँ राजस्व मिना गरिनेछ भनिएको थियो।
भनेको बजेटमा छुट्यो, नीति कार्यक्रममा समावेश के थियो त्यो?
म त्योबाट एकदम उत्साहित थिएँ। मैले के कल्पना गरेको थिएँ भने अब चाहिँ मुस्ताङमा गएर मान्छेले 5 स्टार होटलहरू खोल्छन्, क्यासिनो चाहिँ मान्छेले यहाँ काठमाडौँमा सधैँ हुन्छ, त्यहाँ चाहिँ क्यासिनो खुल्ने हो भने मलाई लाग्छ धेरै भारतीय पर्यटकहरू हेलिकप्टर चढेर मुस्ताङको क्यासिनो खेल्न आउँछन्। खप्तडमा गएर अब रिसोर्ट खोल्छ मान्छेले, किनभने त्यहाँ इन्फ्रास्ट्रक्चर बाटो पुर्याइदिने काम त राज्यको हो नि त। तसर्थ त्यसले चाहिँ हामीलाई ऊर्जा दिन्थ्यो, हामी चाहिँ नयाँ नयाँ गन्तव्य खोज्दै जान्थ्यौँ। तर त्यो कुरा दुर्भाग्यवश बजेटमा चाहिँ सुन्न पाइएन।
भौतिक पूर्वाधारहरू निर्माणको क्षेत्रमा चाहिँ बजेटले गरेको सम्बोधन र त्योसँग जोडिएको अघि भास्कर सरले भने जस्तो उत्पादनशील क्षेत्रमा सबै क्षेत्रलाई अझै बढी निजी क्षेत्रलाई चाहिँ समावेश गरेर लैजान सक्ने मोडालिटी चाहिँ बजेटमा कहाँनिर देखिन्छ त? ती बुँदाहरू कहाँनिर परेका छन्?
होल इकोनोमीमा गतिशीलता आयो भने स्वतः चाहिँ औद्योगिक क्षेत्र, व्यावसायिक क्षेत्र र चाहिँ निजी क्षेत्र लाभान्वित हुन्छ हैन। अब यहाँ हेर्दाखेरि यो विषयलाई हेर्दाखेरि विभिन्न कोणबाट चाहिँ हेरिएको छ। पहिलो कुरो त अहिले भर्खर प्रश्न आयो, एउटा सैद्धान्तिक प्रश्न आयो, यो मिक्स्ड इकोनोमी हो भन्नुको मतलब औद्योगिक क्षेत्र अलिकति चाहिँ त्यसलाई चाहिँ उपेक्षा गरिएको पनि हुनसक्छ, यो मिश्रित अर्थतन्त्रबाट औद्योगिक क्षेत्र अलिकति सशङ्कित पनि हुनसक्छ भन्ने एउटा अवधारणा हो पहिला।
त्यसलाई क्लियर बनाउनु छ
अब त्यसलाई चाहिँ हामीले कसरी हेर्नुपर्छ भने नेपालको सन्दर्भमा राष्ट्रिय भूराजनीति अथवा यसका चाहिँ छिमेकी मुलुकको अर्थतन्त्र सबैलाई हेर्नुहोस् अथवा यहीँको चाहिँ आफ्नै चाहिँ एउटा चाहिँ धरातललाई हेर्दाखेरि हामीले के बुझ्नुपर्छ भने यसको विकल्प चाहिँ बजारमुखी अर्थतन्त्र हो। तर बजारमुखी अर्थतन्त्र हुनलाई बजार सक्षम हुनुपर्छ। त्यहाँ बजार सक्षमताका त्यसको धेरै चाहिँ दायरा हुन्छ। बजार सक्षम हुनको लागि अहिले भनिसकियो, मार्केट अझै पनि सरकारले रेगुलेट गर्नुपर्छ, अझै पनि सरकारले चाहिँ अनावश्यक हस्तक्षेप गर्नुपर्ने स्थिति, बाध्यतापूर्वक हस्तक्षेप गर्नुपर्ने स्थिति आइराखेको छ। किनभने हाम्रो चाहिँ यो सप्लाई कन्सटेन्टहरू चाहिँ हाम्रो चाहिँ ठिक ढङ्गले चलेका छैनन्। स्वयं चाहिँ अब यसमा किन गएको छैन भन्दा एउटा सामाजिक अवरोध पनि होला, तर त्यो सँगसँगै हाम्रो चाहिँ पूर्वाधार पनि अवरोध छ नि त।
होइन? त्यो भन्दैमा
म भन्दैछु, होइन, म भन्दैछु यो हेर्ने दृष्टिकोण
होइन, राज्यले आफैले उत्पादन बढाएर अथवा निर्यात चाहिँ आम सर्वसाधारणलाई पुर्याइदिएर मात्रै यसलाई सहज बनाउन सकिन्छ कि निजी क्षेत्रको कान निमोठेर?
होइन, सरकारले हामी फेसिलिटेटर होइन, सरकारले एउटा चाहिँ फेसिलिटेटर र समटाइम्स चाहिँ केही अंशमा चाहिँ रेगुलेटरको रूपमा हामी प्रस्तुत छौँ है भन्ने कुरा उसले बजेटमा पनि देखाएको छ र चाहिँ प्लानिङमा पनि देखाएको छ र ठाउँ ठाउँ प्रतिबद्धता जाहेर गरेको छ। तपाईँले बाहिर हेर्दा पनि त्यही दुईवटा भूमिका देख्नुहुन्छ, फेसिलिटेटर र अनि एउटा चाहिँ तपाईँको चाहिँ आवश्यक पर्दा चाहिँ एउटा चाहिँ नेसेसरी रेगुलेटर चाहिँ उपस्थित छ। अब दोस्रो कुरो के छ त भन्दा हामीले चाहिँ अहिलेसम्म चाहिँ उहाँहरूले भनेको के हो भने औद्योगिक क्षेत्रबाट आएको मुख्य गुनासो नै चाहिँ इन्फ्रास्ट्रक्चरको हो एउटा। त्यो इन्फ्रास्ट्रक्चरको लागि अहिले मैले भनिसकेँ, अब तपाईँले काहीँ उद्योग सञ्चालन गर्नुहुन्छ भने त्यहाँ एक्सेसेबल रोडहरू गइराखेको हुन्छ, त्यहाँ एक्सेसेबल रोड बनाउने भन्ने चाहिँ स्पष्ट भइराखेको छ। र औद्योगिक क्षेत्रलाई चाहिने किसिमको चाहिँ तपाईँको अब अहिले केही इन्स्टिट्युसनल कुराहरू पनि आए, त्यसको लागि अहिले नै प्लानिङमा चाहिँ के आइसकेको छ भन्दा रणनीति बनाउने भनेर आइसकेको छ, यो औद्योगिक रणनीति। त्यो औद्योगिक रणनीतिले ड्राइभ गर्छ। हो, हामीसित एउटा कमजोरी हामीले चाहिँ जानेर नजानेर अथवा कुनै ढङ्गले हामीले अहिलेसम्म के एउटा चाहिँ गल्ती कमजोरी के कहाँनिर गऱ्यौँ भने देशलाई हामीले चाहिँ औद्योगिकरण गर्ने त भन्यौँ होइन, तर त्यो औद्योगिकरण गर्नको लागि चाहिने रणनीति चाहिँ अहिलेसम्म औद्योगिक रणनीति बन्न सकेन। त्यसले त्यो औद्योगिक रणनीति बनिसकेपछि अनि अरू यदि औद्योगिकरण नै गर्ने हो भने त्यसपछि अरू त्यसलाई चाहिँ सपोर्टिङ गर्ने किसिमले अरू रणनीति आउनुपर्ने थियो, यहाँ त पहिला अरू आयो। त्यो अवस्था चाहिँ नआओस् भनेर दुईटा कुरा भइराखेको छ अहिले। अहिले चाहिँ तपाईँको अहिलेकै बजेटले भन्नुहुन्छ भने तपाईँको एउटा चाहिँ तपाईँको च्यालेन्ज, एउटा च्यालेन्ज फन्ड भनेर बनाएको छ, त्यो सिड दिन्छ, त्यसले एउटा तपाईँको चाहिँ कुनै पनि उद्यमशील त्यो 1 अरब रुपियाँ राखेको छ त्यसमा होइन। त्यो चाहिँ तपाईँको चाहिँ कुनै पनि एउटा युवाले कसैले चाहिँ म यो काम गर्न सक्छु भनेर राम्रो प्रोजेक्ट दियो भने त्यो आउन सक्छ।
लगानीको रणनीतिक सोच भएका नवप्रवर्तककारी उद्यमशील युवाहरूलाई लगानीको बिउ पुँजी उपलब्ध गराउन रु 1 अर्बको च्यालेन्ज फन्ड व्यवस्था गर्नुहोस्।
हो, च्यालेन्ज फन्ड गरेको छ। अनि तपाईँको चाहिँ एउटा चाहिँ अब हामीले चाहिँ अब त्यो कति ठिक हुन्छ कति बेठिक हुन्छ त्यहाँ चाहिँ एउटा प्रश्न चाहिँ छ ठाउँको लोकेसनको दृष्टिकोणले। अब एउटा चाहिँ एक्सेलेन्सी सेन्टर चाहिँ खोल्दैछ, त्यसले सबै कुरा त्यसलाई चाहिँ चाहिने चाहिँ सूचनाहरू आदि इत्यादि कुराहरू यो बजेटमै व्यवस्था छ।
यत्रो कुरा गर्दै जाँदा सामान्य कुरा भनेको चाहिँ जस्तै निर्यातजन्य उत्पादनशील वस्तु तथा सेवाहरूलाई सरकारले दिने भनेको इन्सेन्टिभ हामीले दिने दिने भनेर भन्दाखेरि एउटा पनि बुँदामा कहीँ पनि हामीले इन्सेन्टिभ दिन्छु भनेर चाहिँ उल्लेख भएको छैन।
म भन्दैछु होइन, अहिले हामी चाहिँ
समस्याहरू बत्ती छैन, सडक छैन, तेल छैन, बजार छैन, अलिकति व्यावसायिक श्रम शक्ति छैन, निजी क्षेत्रलाई प्रोत्साहित गर्ने कुराहरू।
अब अहिले होइन, एउटा कुरा अहिले जाने पावर फेरि आउँछ चाहिँ रिसोर्सकै, के अरे तपाईँको पावरकै कुरा आउँछ, इनर्जीकै कुरा आउँछ। अहिले तपाईँहरूको उद्योग धन्दा उहाँहरूलाई थाहा होला 30-35% मात्रै चाहिँ अहिले चाहिँ रन गरिराखेको छ। अहिले उहाँले भन्नु भने अब यो चाहिँ 6.5% चाहिँ विकास हुन्छ कि हुन्न, इकोनोमिक ग्रोथ हुन्छ कि हुन्न भन्ने कुराहरू जुन अनुमान माने विभिन्न किसिमको आशंका गरिएको अवस्था पनि छ। अब त्यो चाहिँ एउटा 30-35% मात्रै चाहिँ उद्योगले चाहिँ उत्पादन गरेको अवस्थामा त यो स्थिति हामी एउटा चाहिँ नर्मल स्थितिमा छौँ, चाहे हामीले यसलाई 0.77% ग्रोथ रेटको कुराहरू गरौँ होइन। अब त अलिकति हामीले चाहिँ इनर्जी राम्रोसँग उहाँहरूलाई चाहिँ एउटा चाहिँ कहिले पनि आउटेज नहुने किसिमले कुनै तरिकाले दिने त हामीले चाहिँ सोचिराखेका छौँ नि त, बजेटमा त आइराखेको छ अहिले इनर्जी उहाँहरूलाई
तर इनर्जी उत्पादन गर्ने पनि निजी क्षेत्र पनि त समावेश भएर उत्पादन गर्ने होला।
त्यो हो।
त्यहाँका कानुनी संरचनागत हाम्रो चाहिँ
अर्को कुरो उहाँहरूले हेर्नु छ कि छैन, अब हामीले चाहिँ के गरेका छौँ भने कुनै पनि नयाँ उद्योग स्थापना गर्नको लागि वा उद्योग छोडेर एउटा उद्योग छोडेर अर्को उद्योगमा जानु पर्यो भने विभिन्न किसिमका विन्डोहरू उहाँहरूले प्रयोग गर्नु पर्थ्यो। अब त्यसलाई हामी सरलीकृत पनि गर्दैछौँ, त्यो चाहिँ हामीले प्रतिबद्धता यहाँनिर पेस गरिराखेको अवस्था छ। र अर्को कुरो के गर्नुपर्छ भने यो बजेट, यो योजना अहिले कस्तो अवस्थामा बन्दैछ त, त्यो पनि सोचिदिनु पर्यो। यो अवस्थामा जुन चाहिँ जसले दुई दुईवटा चाहिँ हिट खानु पर्यो, दुई दुईवटा चाहिँ सकहरू यसले चाहिँ बेहोर्नु पर्यो, यो अहिले वर्तमान अवस्था नेपालले त्यो अवस्थामा हामीले चाहिँ यसरी गइराखेको अवस्था हो। लङ रन एभरेज कस्ट कसरी घटाउने हो? उनीहरूले भारत र चिनले चाहिँ के गर्छन्, लार्ज लार्ज क्वान्टिटीमा लार्ज इन्डस्ट्रीबाट चाहिँ उत्पादन गर्छन्, हेर्नुहोस् होइन। अब अहिले हाम्रो त 6,500 चाहिँ इन्डस्ट्रीमा अत्याधिक चाहिँ साना इन्डस्ट्रीहरू छन् होइन, त्यही तपाईँको करिब करिब चाहिँ 500-700 चाहिँ ठुला लार्ज इन्डस्ट्रीहरू छन्। अब त्यो जति लार्ज इन्डस्ट्री भयो त्यसको चाहिँ के हुन्छ भन्नुहोस् त, एभरेज कस्ट घट्दै जान्छ, यो त निश्चितै हो। अब त्यो एभरेज कस्ट घटाउनको लागि अब तपाईँको यहाँको चाहिँ जुत्ता कारखानाले हाम्रा नेपालका जुत्ता कारखानाहरूले मलेसिया चाइनाको जुत्ता कारखानासित कम्पिट गर्नु पर्यो होइन। त्यो गर्नको लागि लार्ज स्केलको चाहिँ एभरेज कस्ट घटाउनको लागि धैर्यता पनि हुनुपर्छ, प्लानिङ राम्रो हुनुपर्छ, उहाँहरूको आफ्नै मार्केटिङ पनि राम्रो हुनुपर्छ। जस्तो चाउचाउले होइन, चाउचाउले दिएछ।
अनि राज्यले दिने इन्सेन्टिभ दिने भनेको चिज पनि दिनुपर्छ होला।
अब इन्सेन्टिभ भनेको के हो भने, अब इन्सेन्टिभ भनेको वास्तवमा अब उद्योग धन्दालाई दिनु राम्रो हो। अहिलेको चाहिँ एउटा कुरा त के छ भने तपाईँहरूले सम्झिनु होला, अहिले उद्योग धन्दाहरू केही समस्यामा पऱ्यो भनेर त 1 खरबको चाहिँ रिकन्स्ट्रक्सनको कुरामा त एउटा कोष त बनाएकै छ होइन।
मात्र बनाएको छ, त्यसको केही कुरा भएको छैन,
त्यो त त्यसलाई बरु हामी जाउँ, माने त्यो कार्यान्वयन गर्नमा हामी चाहिँ लागौँ, छलफल गरौँ, किनभने कार्यान्वयनमा धेरै किसिमका विवादहरू यहाँ आएर विभिन्न किसिमका सजेसन आएर त्यो आएको, त्यसलाई हामी अगाडि बढाउन सक्छौँ।
अगाडि बढ्नै सकेको छैन त्यो।
अब दोस्रो कुरो, अब इन्सेन्टिभ, अब तपाईँको चाहिँ सिक इन्डस्ट्री छ, सिक भयो भनेर इन्डस्ट्रीले मेरो इन्डस्ट्रीले रन गर्न नसक्ने अवस्थामा स्पष्ट रूपमा बजेटमा पनि छ, तपाईँको चाहिँ प्लानिङमा पनि छ सिक इन्डस्ट्रीहरूलाई चाहिँ सञ्चालन गर्नको लागि। अब उहाँहरूलाई चाहिने मार्केटको कुरा छ होइन, मार्केटको लागि पनि सरकारले चाहिँ अब तपाईँको चाहिँ चाहे पर्यटनको कुरा होस् चाहे कुनै पनि होस्, इकोनोमिक डिप्लोमेसीमा हामी अगाडि बढ्ने है भनेर चाहिँ अब चाहिँ राजदूतहरूले चाहिँ विशेष चाहिँ सक्रियताका साथ हाम्रो चाहिँ मिसनहरूले चाहिँ काम गर्नुपर्छ भन्ने कुराहरू आइराखेको छ, बजेटमा पनि छ, योजनामा पनि छ। अब उहाँहरूलाई चाहिँ नि ठाउँ ठाउँमा चाहिँ ट्रान्सपोर्टेसनको कुरा हो, कम्युनिकेसनको कुरा हो होइन, त्यसको लागि चाहिँ तपाईँको चाहिँ ड्राई पोर्ट अझै थप्नुपर्छ भने हामी थप्न तयार छौँ होइन।
कञ्चनपुरतिर, कैलालीतिर, त्यो पनि कुरा आइराखेको छ होइन।
भनेको धेरै धेरै चिज बजेटले समेटेको छ होइन?
अब तपाईँ अनि अर्को कुरो चाहिँ तपाईँको बिप्पाको कुरो हुन्छ, इन्स्टिट्युसनल कुरा हुन्छ नि। अब हामी बिप्पाहरू बढाउँदैछौँ, बिप्पाहरू अहिलेसम्म 6वटा राष्ट्रसित बिप्पा भइसकेको छ, अब चाइनासित हुनेवाला छ भनौँ, अरू देशहरूसित छ। अब अर्कोतिर भन्नुहुन्छ भने भोलिको फ्युचर, अहिले पनि मैले लङ रन एभरेज कस्टको कुरा गरेको थिएँ नि, अब भोलि तपाईँले चाहिँ अहिले नै चाहिँ चिनसित के के चाहिँ सम्झौता भयो सबैलाई थाहा छ। अब त्यो कसले फाइदा लिन सक्छ त? त्यो एडभान्टेज लिने भनेको त कसले हो? प्राइभेट सेक्टरले नै हो नि। यदि हाम्रो चाहिँ निजी क्षेत्र कसिएर आउँछ, यो गर्छु ऊ गर्छु भनेर राम्रो चाहिँ प्लान प्रोजेक्ट लिएर आउन सक्छ भने करिब करिब अहिले चाहिँ सरकार चाहिँ सहयोग गर्ने किसिमको चाहिँ त्यहाँ कुनै पनि किसिमको चाहिँ अवरोध हुँदैन।
सरकार उदार छ, तयार छ।
यदि नियम कानुन बनाउनु, एउटा कुरा बाँकी छ, एउटा कुरा के छ भने उहाँहरूले अहिले उच्चारण गर्नु भएन, ट्रेड युनियन अहिले सरसर्ती हेर्दाखेरि त्यति बाधा देखिन थालेको छैन।
भास्कर सर, जस्तो
त्यो चाहिँ अब त्यसको लागि पनि केही नियम कानुनहरू बन्नेवाला छन्, त्यसको चाहिँ पनि अब चाहिँ उद्योगपतिहरूलाई, उद्योगको लागि र स्वयं मजदुरहरूको लागि सबैलाई चाहिँ हित हुने किसिमले यी इन्स्टिट्युसनहरू तयार हुँदै जानेवाला छन्। किनभने त्यसको लागि चाहिने जुन चाहिँ एउटा चाहिँ मानसिक वातावरण हो, मनोविज्ञान हो नि, त्यो तयार भइसकेको अवस्था छ।
त्यो तयार हुँदैछ।
यसलाई हामीले
म यहाँलाई एकछिन रोकेँ। भास्कर सर, जस्तो अब बन्द हडताल निषेधित क्षेत्रहरू घोषणा गर्ने र बन्द हडताल गर्ने क्षतिपूर्ति पनि तिराउने भन्ने कुरा छ। यो वार्षिक 1 करोडसम्मको यो कारोबार गर्ने साना तथा मझौला करदाताहरूलाई चाहिँ लेखा परीक्षण नगर्ने भन्ने खालको कुराहरू पनि छ। जस्तै औद्योगिक रणनीतिको पनि आउँदैछ। अर्को यो निजी क्षेत्रको प्रवर्धन गरी उद्योग विस्तार गर्न विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन, कम्पनी ऐन, दामाशाही ऐन लगायतको यो खानी ऐन, पेट्रोलियम पदार्थ लगायतको यस्तो ऐनका कुराहरू जति गरिएको छ, ऐन कानुन बन्दैछ भनेर, र जे विषयहरू अघि मैले पृष्ठभूमिमा पनि भने त्यसले केही उत्साहित बनाउने सङ्केत आधार चाहिँ हो यो।
सुनिलजी, नेपालमा योजना कहिले पनि खराब थिएन, योजना कहिले पनि दूरगामी नभएको होइन, योजना अत्यन्त सुन्दर थियो सधैँ। यसको कार्यान्वयन पक्ष समस्या हो नि। तपाईँले जुन भन्यो नीतिहरू, करिबन 1.5 दशकदेखि यो नीतिहरू थाती परेको छ र प्रत्येकचोटि यो कुरा यो भाषा लेखिन्छ नि, यो नीति ल्याइन्छ भनेर, तर अहिलेसम्म आएको छैन।
हामी यो नीति ल्याउँछौँ, यो नीति
त्यही त दुर्भाग्य हो। जो श्रमको जहाँसम्म कुरा छ, लामो कुरै छैन होइन। श्रम नभइकन लगानी हुँदैन, लगानी नभइकन श्रम हुँदैन होइन। लगानीकर्ता बाँच्नका लागि, उसलाई उद्योग बाँच्नका लागि श्रमिक बाँच्नुपर्छ, श्रमिक नबाँचिकन उद्योग रहँदैन। त्यसमा एउटै मात्र सिद्धान्त छ, श्रमलाई उत्पादकत्वसँग जोड्नुपर्छ, जसले जति काम गर्यो त्यति उसले प्राप्त गर्नुपर्छ, श्रम मर्नु हुँदैन। त्यसका लागि अर्को विषय भने के भने, जब जुन हामी हायर एन्ड फायर भन्छौँ नि, त्यति बेला श्रमिक सङ्गठनहरू सुन्न चाहन्थ्यो, अहिले सुन्न चाहन्छ। किन त्यो हायर एन्ड फायरलाई तपाईँले उत्पादकत्वसँग र सामाजिक सुरक्षासँग जोडिदिनुहोस् न होइन। त्यो जोड्न साथ त त्यो त सुरक्षित भयो नि। एउटा श्रमिकले मैले यहाँ उद्योगमा काम नपाएपछि मलाई फायर गरेपछि म के हुन्छ मेरो जीवनयापन भन्ने विषयलाई सामाजिक सुरक्षासँग जोडिदिनुहोस् न, सकिएको होइन। श्रमिक जबसम्म उद्योग रहिरहन्छ श्रमिक भइरहन्छ, र जबसम्म के अरे उद्योग चलाउनुपर्छ श्रमिकको आवश्यक रहन्छ, र श्रमिक र उद्योग भनेको त्यो हो होइन। श्रम र उद्योग बिचको सन्तुलन आवश्यक रहन्छ र त्यसलाई जोड्ने एउटै कडी भनेको विश्वव्यापी रूपमा यसलाई उत्पादकत्वसँग जोड्नुहोस्। 10वटा बक्सा उठाउनेले 10वटा बक्साको उसले श्रम पाउनुपर्छ, पारिश्रमिक पाउनुपर्छ, 5वटा उठाउनेले 5वटा पाउनुपर्छ। एउटा विषय। दुईवटा विषय, उसलाई सामाजिक सुरक्षासँग जोडिदिनुहोस् न। उसले त्यहाँ हायर एन्ड फायर, उसले राम्रो काम गर्न सकेन, उसलाई काम गर्न चाहेन, उसलाई मन परेन, वा उद्योगीले उसको काम गरेको सन्तुष्ट भएन भने उसलाई फायर गर्दाखेरि उसलाई सामाजिक सुरक्षासँग, सोसल सेक्युरिटीसँग जोडिदिनुहोस् न, सकिएको। त्यसमा अर्को लामो विषय नै छैन।
निजी क्षेत्र चाहिँ न यहाँ उत्पादन गरेर नेपालीहरूलाई चाहिँ आत्मनिर्भर बनाउन सकेको छ, न निर्यात गरेर अर्थतन्त्रलाई मजबुत गराउन सकेको छ, व्यापार घाटा कम गर्न सकेको छ। खालि बाहिर उत्पादन भएका वस्तुहरूलाई ल्याएर बिचमा नाफा खाएर बस्ने मात्रै निजी क्षेत्र हो भन्ने आरोप लागेको छ नि।
निर्विवाद छ, म अस्वीकार गर्दिनँ यसलाई। उद्योग खोल्नु भनेको अपराध गर्नु सरह छ अहिले। एउटा उद्योग खोल्नु भनेको सरले भन्नुभयो नि, उद्योगसम्म चाहिँ वा सिमेन्ट उद्योगसँग प्रभावितसँग चाहिँ सडक जान्छ, बत्ती जान्छ। म तपाईँलाई दर्जनौँ उदाहरण दिन सक्छु। अहिले पनि त्यसको कमीमा उद्योगहरू थाती परेर बसेको वर्षौँ भइसक्यो, वर्षौँ होइन। मैले नि योजना आयोगको किताबमा रहने कुरा, बजेटमा आउने कुरा एउटा सामान्य विषय हो, सधैँ आउँछ। त्यसको कार्यान्वयन पक्ष खोइ त, त्यो पो समस्या हो त। र तपाईँले भन्नु उद्योगीहरू होइन,
यो चिज चाहिँ यो चिज हाम्रै नेतृत्वले, सरकारले अथवा हाम्रो कर्मचारी तन्त्रले नचाहेको त होइन होला कि दबाब आउँछ बाहिरबाट? नेपालमा साँच्चै उद्योग कल कारखाना खोलेर आत्मनिर्भर बन्ने विषयमा नेपाल अगाडि बढ्यो भने
हेर्नुहोस्, तपाईँले एउटा वास्तविक रूपमा अहिले पनि म दुई तिनवटा प्रोजेक्टमा काम गरिरहेको छु होइन। एउटा चाहिँ वैदेशिक लगानी पनि छ। 1.5 वर्ष भयो, म हिजै मात्र पनि एउटा बैठक गरेँ।
मलाई उनीहरूले के भन्छ, मलाई डेडलाइन दिनुहोस्, कहिलेसम्म यो सकिन्छ भन्छ। म डेडलाइन त के, म आफ्नो कल्पनासम्म गर्न सक्दिनँ कहिले सकिन्छ भनेर। एउटा उद्योग विभागबाट यो जलविद्युतको पिपिए गर्न कति समय लाग्छ, कति ऊर्जा खर्च हुन्छ, कति चाहिँ कुराहरू गर्नुपर्छ त्यहाँ भन्ने विषयमा तपाईँले सार्वजनिक रूपमा म टेलिभिजनमा भन्न सक्दिनँ। त्यस्तो अवस्थामा तपाईँ निजी क्षेत्रबाट चाहिँ सारा कुरा हुन्छ भन्ने कुरा अपेक्षा राख्नु हामीले प्रतियोगिता मैले भने भने पनि त्यो झुट हुन्छ। र तपाईँले भन्नुभयो नि हो, यति बेला उद्योग म दुईवटा कुरा भन्छु, लगानी भनेको पानी जस्तो हुन्छ, जहाँ सजिलो हुन्छ त्यहाँ भिरालो हुन्छ, त्यहाँ बग्छ होइन। तपाईँ कहाँ पर्खेर बस्छ? तपाईँले भने तपाईँ औपचारिक अनौपचारिक रूपमा भन्नुहोस्, नेपालका थुप्रै लगानीकर्ताहरूको लगानी पुँजी चाहिँ पलायन भइरहेको छ, सबका बाहिर छन्, जो जान सकेका छन्, जो असक्षम छन् उनीहरू मात्रै यहाँ पर्खेर बसेका हुन् होइन। त्यो त सबैलाई ओपन सेक्रेट हो नि। अब
तर अहिले पछिल्लो समयमा अन्तर्राष्ट्रिय लगानीकर्ताहरू पनि आए, लगानी मैत्री वातावरण बन्यो, निकै उत्साहित भए भन्ने फेरि सुनिन्छ।
ठ्याक्कै यहाँनिर तपाईँलाई सुनिल, मैले तपाईँलाई सम्झाउनु खोजेँ, यति धेरै अझ चिनबाट अझ बढी यति धेरै चिनिया लगानीकर्ताहरू आइरहेछ। तपाईँ मलाई एउटा प्रोजेक्ट बताइदिनुहोस्, यसले चाहिँ अब पैसा डिस्पर्स गरेर चाहिँ लगानी आयो भने एउटा देखाइदिनुहोस् मलाई। हामी 1.5 वर्ष भयो, 1.5 वर्षदेखि म कुरा गर्दैछु, एउटा
उनीहरू यो अनुसन्धान गर्न आउँछन् कि अनि के भनेर फर्कन्छन्?
होइन, अनुसन्धान मात्र होइन, साँच्चीकै वास्तविक रूपमा यहाँ अपर्च्युनिटी छ, यहाँ सम्भावना पर्याप्त छ, लगानीको सम्भावना, किनकि यहाँ के भएकै छैन।
अनुभव के? केही भएकै छैन हो,
हामी उहाँले सरले भन्नुभएको जस्तो यति धेरै पूर्वाधार विकास गर्नु छ, उद्योग जे राख्दा पनि हुन्छ, पुनर्निर्माणै गर्नु छ, सबै गर्नु छ, सबैका लागि तयार छन् होइन।
अहिले त पुनर्निर्माणै गर्नु छ,
आउँछ, रियल सिरियस लगानीकर्ताहरू छन्। तर मैले यो एक दिन लाग्ने काम, एउटा सामान्य एक दिन लाग्ने काम तपाईँ महिनौसम्म हुँदैन भने त कुनै एउटा पोटेन्सियल लगानीकर्ता पर्खेर बस्दैन।
तर के भनेर फर्कन्छन्?
हामी 0.77% वृद्धि दरमा आर्थिक वृद्धिमा छौँ होइन।
आर्थिक वृद्धिमा छौँ,
र त्यो आर्थिक वृद्धिलाई हामीले डबल डिजिट होइन सिङ्गल डिजिटको मिड कोर्ससम्म पुर्याउनलाई कति गर्नुपर्छ? तपाईँ हेर्नुहोस्, एउटा देशमा 2% वृद्धि भयो भने एउटा साधारण जनतासम्म आभास गर्छ अरे कि ओहो अहिले के हुन थालेछ कि भनेर। बजारमा तपाईँले अलिकति 5, 10 के अरे 0.5% मात्र वृद्धि भएपछि थाहा हुन्छ हामीलाई कि ओ अलिक चलायमान छ बजार भनेर। अहिले हामीले चाहिँ लक्षित गरेको चाहिँ वृद्धि दर हुने हो भने त यहाँ त यति धेरै चाहिँ रोजगारी अभिवृद्धि हुन्छ। उहाँले भन्नुभयो धेरै बेरोजगार बसेका छन्, बसेका छैनन्, सब गएका छन्। अहिले तपाईँले हेर्नुभयो भने राम्रो एउटा डकर्मी, राम्रो एउटा चाहिँ सिप भएको चाहिँ श्रमिक पाइँदैन होइन। पाइयो भने पनि त्यसको चाहिँ मूल्य हामी सबैलाई थाहा छ कहाँ पुगेको छ। त्यो हुनाले सबभन्दा ठुलो चुनौती भनेको के हो भने हाम्रो यो व्यवस्था जुन छ होइन, त्यो व्यवस्थालाई हामीले कसरी, सरले वान विन्डोको कुराहरू, वान विन्डो धेरै अगाडिदेखि थियो नेपालमा, धेरै अगाडिदेखि हामीले लगानी बोर्ड गठन गऱ्यौँ, लगानी बोर्डबाट हामीले अगाडि बढ्यौँ। यो सबैको नतिजा भनेको के त आर्थिक वृद्धि दरै हो नि होइन। 0.77% आर्थिक वृद्धि दरले के भन्छ भने हामी अगाडि बढिरहेका छैनौँ, पछाडि बढिरहेका छौँ। सम्भवतः त्यो पनि अर्थमन्त्रीजीको भाषणमा त्यो पनि घटेको छ होइन, र त्यो माइनस हो कि प्लस हो म बुझ्दिनँ। तर बजेटले उत्पादकता छुन सकेन, बजेटलाई निजी क्षेत्रलाई उत्साहित बनाउन सकेन, बजेट राजस्व सङ्कलनमा पनि कुरा गर्छ। राजस्व उहाँले भन्नुभयो के अरे आयकरमा हामीलाई चाहिँ एउटा दायरा बढाइएको छ, यसले चाहिँ छुट त्यो हो। तर उद्योगी व्यवसायीले, एउटा सही उद्योगी व्यवसायी छ भने उसले म बढी कमाउँ बढी कर तिरौँ भन्छ, बढी कर तिर्दाखेरि उसको आफ्नो पनि आय बढ्छ। त्यो हुनाले कर कम गर्नु पर्दैन। अहिले पनि हामीले हाराहारी हेऱ्यो भने 25% प्लस 40% पुग्छ, त्यसमा कुनै हाम्रो गुनासो पनि छैन। त्यो त वृद्धि, हाम्रो गुनासो के भन्दा यदि हाम्रो राजस्व बढाउनु पर्छ भने दायरा पनि बढाउन भन्ने कुरा हो,
मतलब लगानीका वातावरण निर्माण गर्नको लागि जे जे हामीले क्राइटेरिया बनाएका छौँ, बनाउन खोजिरहेका छौँ, त्यसलाई मात्रै लागू गर्ने।
त्यति मात्रै लागु, सरल हुनु पर्यो होइन।
राजेन सर, जस्तै सन् 2018लाई नेपाल भ्रमण वर्षको रूपमा मनाउने योजना हामीले गरिरहेका छौँ, बजेटमा पनि त्यो विषय आएको छ। त्यसका लागि चाहिँ आजैदेखि हामीले के गर्नुपर्छ? सरकारले के गर्नुपर्छ, निजी क्षेत्रले के गर्नुपर्छ, आम जनताले के गर्नुपर्छ? यो पर्यटन क्षेत्रलाई प्रवर्धन गर्नको लागि र विशेष गरी 2018लाई नेपाल भ्रमण वर्षको रूपमा मनाउनको लागि आजदेखि हामीले गर्ने तयारी के हुनुपर्छ?
यस्तो छ, यो एकदम सकारात्मक कुरा हो वास्तवमा। यस्तो यो चाहिँ एउटा क्याम्पेनिङको रूपमा जस्तो 2011 पनि हामीले मनायौँ होइन। 2011 पछाडि वास्तवमै अब हाम्रो भिजिटर्सको सङ्ख्या त अहिलेसम्म हामीले 1 मिलियन कटाउन सकेनौँ दुर्भाग्य। अघि मैले तपाईँलाई भने एउटा चाहिँ म पुनः दोहोऱ्याउन चाहन्छु, जस्तो धेरै ठाउँमा तपाईँ जानुहोस् नेपालको बारेमा, नेपाल आउन चाहँदा चाहँदै पनि टाइमिङका कारणले यो एयर कनेक्टिभिटीकै एउटा मेजर इस्यु चाहिँ त्यही नै हो।
कनेक्टिभिटी,
अब यो गर्नुपर्ने कुरा धेरै छ, त्यही एक्ज्याक्टली तपाईँको कस्तो छ भने यो मलाई एउटा अनौठो लागेको कुरा चाहिँ होइन, अब यो म कहाँनिर चाहिँ अलिक कन्फ्युज भइरहेको छु भने हामीले भिजन 2020 बनायौँ होइन, भिजन 2020 निर्माण गऱ्यौँ।
एक्सपेन्सिभ कनेक्टिभिटी,
भिजन 2020मा हामीले चाहिँ के अरे 20 लाख पर्यटक पुर्याउँछौँ भनेर भन्यौँ। तर अब 2002 भिजन 2020 हामी 2 वर्षपछि मनाउँछौँ, त्यो हाम्रो लक्ष्य छ। अनि 2018लाई चाहिँ फेरि हामीले भरण वर्ष मनाएर 10 लाख मात्रै भन्यौँ। मलाई चाहिँ टार्गेटै कम भयो भन्छु। अहिले म भास्कर सरसँग सहमत छु, कम्तीमा टार्गेट त बढाउँ बाबा, कति गर्न सकिन्छ कोसिस गरौँ, मिहिनेत गरौँ, सबै लागौँ। निजी क्षेत्र पनि सरकारसँग चाहिँ त्यो होस्टेमा हैसे भनेर अगाडि बढ्न तयारै छ, हामी लागिरहेकै छौँ। त्यस कारणले कम्तीमा एउटा दुःखद कुरा के छ भने केही सुधार भएका छन्। अहिले वास्तवमा मन्त्रालयले अलि इनिसिएसन लिएको छ, मन्त्रीज्यूले पनि एकदमै दौडधुप गरेर मिहिनेत गरेर पर्यटन क्षेत्रलाई अलिक चलायमान बनाउनु भएको छ।
लिइरहनु भएको छ।
मन्त्रीज्यूको चलायमान सक्रियता एकदम देखिएको छ। तसर्थ के छ भने त्यो एयरपोर्टको सुधार एउटा कुरा हुनु पर्यो। र वास्तवमा अब हामीले कुनै पनि अहिले नेपाल सरकारले एउटा राम्रो पक्ष, अहिले भास्कर सरले नि भन्नुभयो, सम्माननीय प्रधानमन्त्रीज्यूको चीन भ्रमणमा जुन एउटा सम्झौताहरू भए त्यसले चाहिँ चीनमा चाहिँ चाइनामा चाहिँ नेपालप्रतिको एउटा चाहिँ नि त्यो पिपुल लेभलमा पनि अलिकति अवेरनेस सद्भाव बढेको छ। This is a great time for us. हामीले अब त्यो अपर्च्युनिटीलाई चाहिँ लिनुपर्ने बेला छ। त्यसका लागि चाहिँ नि अब हाम्रो त्यही बोर्डर जुन बन्द भएको छ, हाम्रो त लगभग तपाईँको 2 लाख चाइनिज त हामी त बोर्डर खोल्न सक्यौँ भने 2 लाख चाइनिज त्यो बोर्डरको बाटो चाहिँ नेपाल आउने अवस्था छ। अब त्यो बोर्डर अब 25 दिनलाई केरुङ खुल्यो भन्ने छ। अब त्यो नेपाल सरकारले अहिले 2018लाई सफल बनाउनको लागि तत्कालै अब के के प्रयत्न गर, अब यसमा फेरि अलिकति पोलिटिकल कुरा होलान्, के के डिप्लोमेटिकल कुराहरू होलान् अलि होला, तर कम्तीमा पनि चीनसँग हामीले अब तत्कालै एउटा जुन बोर्डर अब केरुङलाई लङ टर्म बेसमा खोल्न सकिन्छ कि अथवा त्यही बोर्डर मेन्टेन गर्न सकिन्छ कि सँगसँगै जाने हो। उद्योग पर्यटन पनि उद्योग हो। वास्तवमा पर्यटन व्यवसायभित्र अलिक साना साना लगानीकर्ताले पनि व्यवसाय गर्छन्, उहाँहरूले अलिक ठुलो गर्नुहुन्छ भने यो सँगसँगै जाने कुरा हो, त्यति धेरै फरक पाटो जाँदैन। त्यस कारणले निजी क्षेत्रले गर्नुपर्ने कुरा चाहिँ निजी क्षेत्र हामी चुकेको ठाउँ चाहिँ मलाई लाग्छ पर्यटन क्षेत्रमा मैले उसो भन्न हामीले चाहिँ त्यसलाई लक्षित गरेर 2018लाई लक्षित गरेर प्राइभेट सेक्टरले अब हामीले प्याकेजहरू अनाउन्स गर्नु पर्यो। नेपाल एयरलाइन्स चाहिँ
निजी क्षेत्र अझै नेपालको पर्यटन क्षेत्रले फेरि के सोध्छ जस्तो लाग्छ भन्दाखेरि पर्यटकै सरकारले ल्याइदिनु पर्यो भन्ने खालको बुझाइ हो तपाईँहरूको?
म तपाईँसँग असहमत त्यस्तो पूर्ण रूपमा छैन। हामी चाहिँ म त्यही नै भन्ने ठान्दिनँ। हामी वास्तवमा एउटा कुरा चाहिँ हेर्नुहोस् सुनिलजी, अनर्थ नलागोस्, वास्तवमा नेपालको पर्यटन आजसम्म यहाँसम्म घिसारेर चाहिँ निजी क्षेत्रले ल्याएको हो। एउटा पर्यटकको के दोष हुन्छ बाबा? ऊ हाम्रो देशमा सगरमाथा हेर्न आएको हुन्छ, पशुपतिनाथ हेर्न आएको हुन्छ, लुम्बिनी जान आएको हुन्छ, उसको के दोष हुन्छ? तपाईँको नेपाल बन्दमा त्यसले पसिना काट्दै एयरपोर्टबाट हिँड्नुपर्ने, त्यो पर्यटकले होटेलसम्म निर्वाध जाने वातावरण सिर्जना नहुने, तपाईँको राजनीतिक स्वार्थको लागि कति लड्नुहुन्छ लड्नुहोस्, तर पर्यटकले दुःख पाउने परिपाटीको अन्त्य हामी कहिले गर्ने, कहिले बढ्ने हाम्रो चेतनाको स्तर? हामी नेपाली जो मैले सुन्छु नेताहरूको भाषण, मैले अघि पनि निवेदन गरेँ, पर्यटन चाहिँ एउटा मुलुकको हाइड्रो पर्यटन र टुरिज्म एग्रिकल्चर र हाइड्रोलाई भने जस्तो पर्यटनलाई म फ्रेङ्कली भन्छु, म यो सरकारसँग कुरा गरिरहेको, यो सरकार मात्रै होइन, मैले विभिन्न सरकारहरू देखेको छु। नेपालमा अहिलेसम्म पर्यटनलाई उच्च प्राथमिकता राखेर पर्यटन पनि एउटा उद्योग हो भनेर त्यो रूपले चित्रण गर्ने सरकारै बनेको छैन।
बुझिएकै छैन।
अहिलेको सरकारले अलिकति पोजिटिभली सोच्यो होला।
तर वास्तविकता के हो भने सबभन्दा पहिलो प्राथमिक उद्योग चाहिँ पर्यटन उद्योग हो, जसले अर्थतन्त्रमा योगदान गर्न सक्छ, छोटो कम कम लगानीमा।
फेरि पर्यटन उद्योग चाहिँ कम लगानीमा र सर्ट पिरियडमा रिटर्न दिन्छ। हामीले भर्जिन मार्केटलाई फोकस गर्न आवश्यक छ। हामी भियतनाम गयौँ, भियतनामिजहरू पनि नेपाल आउँछन्, मान्छेले नपत्याउलान्, धेरै होइन कम भियतनामीहरू आउँछन्। यसपटक हामीले त्यहाँ चाहिँ भियतनाममा एउटा चाहिँ फेयर गऱ्यौँ, भियतनामीहरू पनि नेपाल आइरहेका छन्। अहिले हामी सेल्स मिसन लिएर युएस पनि गएका छौँ। त्यस कारणले भास्कर सरले भन्नुभएको जस्तो नयाँ गन्तव्य परिवर्तन गर्ने कुरा छ। तपाईँले भनेको कुरालाई मैले सकेँ, जस्तो कि 2018 सफल बनाउने मलाई लाग्छ 10 लाख पर्यटक पुर्याउनको लागि चाहिँ मिनिमम अलिकति थोरै सुधारका कामहरू गर्न सक्यौँ भने पनि 10 लाख चाहिँ हामी पुग्छौँ।
लक्ष्यमा पुग्न चाहिँ सकिन्छ, गाह्रो छैन।
10 लाख त हामी डेफिनेटली पुग्छौँ 2018मा भन्ने मलाई लाग्छ।
तर हाम्रो टार्गेट त 12-14 नै हुनु पर्यो।
तर त्यस कारणले अहिले जुन राखिएको छ, त्यस कारणले अहिले मैले यो चौथो योजना पनि सार्वजनिक हुँदैछ। मैले अघिल्लो वर्ष राष्ट्रिय योजना आयोगको 13औँ योजनामा पनि पढाएको छु। वास्तवमा चाहिँ जुन ढङ्गले अहिले एउटा पोजिटिभ कुरा चाहिँ रिसेन्टली एउटा पोजिटिभ चाहिँ सकारात्मक सङ्केतको रूपमा के लिन्छु म निवेदन गरौँ भने पर्यटकहरूको हाम्रो पर डे एक्सपेन्सेस भनेको $47 हाराहारी थियो भने अहिले रिसेन्टली त्यो बढेर त्यो चाहिँ अहिले 50 क्रस अहिले $70 हाराहारी भयो भन्ने आएको छ।
$50 क्रस छ।
त्यो चाहिँ अलिकति बढेकै देखिन्छ भन्ने छ। अब त्यो एउटा बढेको छ। अनि हामीहरू नेपालमा अर्को आवश्यकता चाहिँ के छ भने अहिले 13 days maximum per stay छ होइन, पर टुरिस्ट स्टे छ। त्यस कारणले अब यसलाई बढाउनुपर्छ हामीले। यो स्टे हामी त यति विशाल छौँ, हामी चाहिँ यसलाई बढाउनका लागि पनि त्यो इभेन्टहरू निर्माण गर्नुपर्ने कुरा छ। निजी क्षेत्रले प्याकेज निर्माण गर्नुपऱ्यो। सरकारले नेपाल एयरलाइन्सलाई 2-4 ठाउँमा एक्सपान्सन गरिदियो भने 10 लाख त होइन 12 लाख पर्यटक पुग्छ भन्ने मलाई लाग्छ।
डाक्टर साहब, के यो निजी क्षेत्रको यत्रो भनाइ सुनिसकेपछि केही थप्नु?
होइन, मलाई अलिकति पर्यटनको थोरै भन्नु मन लाग्यो। पहिलो कुरो पर्यटन यो 14औं योजनाबाट एकदम चाहिँ 14औं योजनाले बढी महत्त्व दिएको छ। स्ट्राटेजी नम्बर 1मै कृषि र पर्यटन भनेर भनिएको छ रणनीति। यो ट्रान्सफर्मेसन गर्नको लागि, त्यो ट्रान्सफर्मेसनको लागि एउटा कुरा त्यो भयो।
त्यो चाहिँ आएपछि मैले त अध्ययनै गर्नु पाएको छैन।
अनि दोस्रो कुरो के छ त भन्दा अहिले अब जुन चाहिँ 18मा चाहिँ हामीले चाहिँ यो अन्तर्राष्ट्रिय के अरे भ्रमण वर्ष बनाउने, नेपाल भ्रमण वर्ष बनाउने भन्ने कुराको लागि अहिलेदेखि नै एक किसिमको चाहिँ त्यो सोच आइसकेको छ। नम्बर 1, 1774 73-74को माघमा हाम्रो चाहिँ भैरवाको एयरपोर्ट त्यो फिनिस नै हुन्छ, त्यो पूर्ण तयारीको अवस्थामा छ 74 माघमा। त्यो मैले पनि गएर हेरिसकेँ, त्यो उनले त त्यो मैले मलाई पनि त्यो कन्फिडेन्स छ। नम्बर 1। नम्बर 2 के छ त भन्दा अहिले नै यही वर्ष नै चाहिँ ब्रोड साइजको दुईवटा जहाज किन्ने भन्ने छ हैन, यो यसले नै धेरै ठुलो भूमिका खेल्छ। नम्बर 3 के छ त भन्दा अहिले भर्खरै चाहिँ अख्तियारहरू गइसकेको छ रिकन्स्ट्रक्सनबाट एउटा मनासलु चाहिँ ट्रेल जुन भत्किएको थियो, सायद मलाई लाग्छ 16 करोड जति चाहिँ त्यहाँ चाहिँ छुट्याइसकेको छ। र अरू चाहिँ 43वटा जति 40देखि 45वटाको बिचमा चाहिँ अब आज बढेको पनि होला केही दिन अगाडिसम्म ती चाहिँ आयोजनाहरूमा चाहिँ पुनर्निर्माण गर्ने भनेर त्यो पनि अख्तियार गइसकेको छ। र यसरी महत्त्व दिइराखेको छ अहिले पर्यटनलाई। अब पोटेन्सियल के छ त भन्दाखेरि हाम्रो चाहिँ पर्यटनको चाहिँ क्षेत्रले के पनि सोचिदिन पर्यो भने धेरै महत्त्वकांक्षा नराखेर प्र्याक्टिकल सोचिदिउँ। किनभने जस्तै चिनका यात्रीहरू यहाँ माने पर्यटकहरू यहाँ आइराखेको अवस्था छ र फेरि हाम्रो नेपालमा सबैभन्दा बढी एउटा राम्रो कुरा के छ भने होलिडेज मनाउन यहाँ आएका छन्। होलिडेज मनाउनेहरूलाई सस्तो चाहिन्छ हैन। अहिले मैले सुनिराखेको छु हैन, अन्तर्राष्ट्रिय रूपमा के चाहिँ एउटा मेसेज गइराखेको छ भने यहाँ $4 चाहिँ राम्रो चाहिँ रेस्टुरेन्टमा गएर खान पाइन्छ हैन, $300 एउटा राम्रो चाहिँ घरमा बस्न पाइन्छ काठमाडौँमा जस्तो सहरमा यदि चाहिँ $400 महिनाको तिर्यो भने US dollar भने यो मेसेज गइराखेको भनेको काठमाडौँ नेपाल एउटा चाहिँ सस्तो चाहिँ चिपेस्ट सिटी हो। अब त्यो कहाँ कहाँ लगेर कनेक्टेड भयो त त्यो कुरो भन्दा त सबैभन्दा बढी त होलिडेज मनाउन आउनेहरू हुन्छन् हैन, होलिडेज पनि मनाउनु छ, उल्टो सेभिङ गरेर जानुपर्ने स्थिति उनीहरूको छ, यो छ। र अब यसलाई अर्को तरिकाबाट नि हेरौँ। अब मार्केटिङ गर्दै जाँदाखेरि के बुझौँ भने तपाईँको 18 सम्ममा चिनको आउटबाउन्ड जुन चाहिँ टुरिस्टहरू हुन्छन् उनीहरू करिब करिब चाहिँ तपाईँको 12 करोड हुन्छन्। हेर्नुहोस्, चिनियाहरू 12 करोड ट्राभल गर्दैछन्। अब फेरि नेपालमा हेर्ने हो भने भारतपछि चाहिँ त चिनियाहरू छन् हैन, 12% चाहिँ टोटलमा चाहिँ के के छ त्यति छ हैन, त्यो प्रतिशतमा छ चिनियाहरू छन्। उता फेरि चाहिँ यो इन्डियनहरूको पनि आउटबाउन्ड चाहिँ तपाईँको चाहिँ टुरिस्टहरू चाहिँ करिब करिब चाहिँ 2 करोडभन्दा बढी पुग्नेवाला छ त्यहाँ उनीहरूको। अब त्यहाँबाट अलिकति हामीले लिन सक्नु पर्यो नि त हैन, एउटा कुरा त्यो भयो। फेरि त्यसरी मात्र नहेरौँ क्या, त्यहाँ पनि आउने जुन टुरिस्टहरू छन् जस्तो चाहिँ चाइनामा अहिले चाहिँ वर्षको चाहिँ 5.5 करोड आइराखेको छ, इन्डियामा 77 लाख आइराखेको छ, त्यसबाट पनि हामीले चाहिँ लिनु पर्यो, एट्र्याक्सन गर्नु सक्नु पर्यो।
थाइल्यान्डमा आइरहेको छ।
त्यसको लागि के हो भने हामीले के नबुझौँ भने म त के भन्छु भने नेपालको होल जुन जति छ अहिले चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ नेचुरल ब्युटी जुन छ त्यो हरेक कुना कन्दारा चाहिँ सबै चाहिँ उत्तिकै महत्त्व छ कि। त्यस कारणले गर्दा अहिले चाहिँ योजनामा बजेटमा के गरेछन् यति धेरै चाहिँ तपाईँको चाहिँ पर्यटनसित चाहिँ सम्बन्धित चाहिँ ट्रेलहरू भए, टावरहरू, भ्यू टावरहरू हामीले त्यति सम्बोधन गरेका छौँ। सबै गाउँ गाउँमा चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ यो एउटा चाहिँ लहर सुरु भएको छ। अब यसलाई चाहिने पूर्वाधारको कुरा हो, मैले भनिहालेँ। पूर्वाधार चाहिँ तपाईँको चाहिँ प्रडक्ट, यो टुरिस्ट प्रडक्टमा चाहिँ तपाईँहरूलाई थाहा छँदैछ एउटा ट्रान्सपोर्टेसन पनि हो। हाम्रो अलिकति चाहिँ ट्रान्सपोर्टेसनमा चाहिँ सेफ्टी चाहिँ ल्याउनु पर्यो भनेर अहिले चाहिँ के भइराखेको छ भन्दा हामीले नै विशेष जोड गरेर दुईवटा कुरामा जोड गर्ने तुरुन्तै चाहिँ योजना आयोगले जोड गरेको हो कि आउने बित्तिकै चाहिँ यो हाम्रो इन्टरनेसनल एयरपोर्टमा चाहिँ त्यो अर्को मेसेज नजाओस्, राम्रो इम्प्रेसन परोस् भनेर तुरुन्तै चाहिँ पहल कदमी लिएको हो र उहाँहरूले चाहिँ तुरुन्तै त्यो उत्साहका साथ गर्नुभयो। दोस्रो चाहिँ तपाईँको चाहिँ यो चाहिँ जुन चाहिँ टुरिज्मको लागि छ, टुरिस्टहरू आउनको लागि उनीहरूको लागि हामीले चाहिने किसिमका हर तरहका चाहिँ रेस्टुरेन्ट होटलहरूको लागि चाहिने के कस्तो चाहिँ सुविधा हुन्छ त्यो बारे पनि हामीले चाहिँ सोचिराखेका छौँ। हेर्नुहोस्।
हामीले त पुरानो इतिहास पास्ट रेकर्ड हेर्नु, ट्र्याक रेकर्ड हेर्नु पऱ्यो, ट्र्याक रेकर्डले कहाँ जान्छ भनेर हेर्नु पऱ्यो। र अहिले निजी क्षेत्र खुल्न किन सकेको छैन भनौँ न, अहिले यो पछिल्लो पटकको चाहिँ राजनीतिक परिवर्तनपछि किन अर्थतन्त्र सङ्कुचन भइरहेछ भन्ने कुरा अब यहाँ जस्तो विद्वानहरूले विश्लेषण गर्नु पऱ्यो कि। मेरो अनुरोध त्यति मात्रै।
हस्, आजको यो बहस र यो अर्थतन्त्रको विषय र आर्थिक व्यवस्थाको विषय त बहसको विषय पनि हो, क्रमिक रूपमा यो जोड्दै पनि जाउँला। आजको लागि समय र संवादको लागि तिनैजना अतिथिलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद। धन्यवाद।
र यो सँगै विकास बहसको आजको यो बहस यहीँ सकिन्छ। विकासको अर्को बहस अर्को साता पुनः जोड्ने गरी हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि सम्पूर्ण युनिटको साथमा म सुनिल पनि बिदा चाहन्छु। नमस्कार।